धन्यवाद छ हाम्रो जनसम्पर्क समिति साउदी अरबका महामन्त्री एवं सञ्चालक मेरो प्यारो भाइ सुरेशजीलाई, यस कार्यक्रमका सभापति एवं नेपाली जनसम्पर्क समिति साउदी अरेबियाका सभापति मेरा प्रिय मित्र अर्जुन थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री नेपाली काङ्ग्रेसका प्रवक्ता प्रभावशाली नेता मेरा आदरणीय दाजु मान्य डाक्टर प्रकाश शरण महतज्यू, विशेष अतिथि यस साउदी अरेबियाका नेपालबाट आउनुभएका महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू, त्यस्तै गरेर नेपाली काङ्ग्रेसका महासमिति सदस्य एवं जनसम्पर्क समिति विभागका केन्द्रका विभागका सदस्य पुरुषोत्तम खनालज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो यस साउदी अरेबियाका वास्तवमा संस्थापक, म उहाँलाई संरक्षकको रूपमा पनि हेर्छु। नेपाली काङ्ग्रेस जनसम्पर्क समिति निर्माण गर्ने दरमियानमा उहाँको योगदान छ। म यो मिडल इस्टको देशहरूमा बुझ्दा आउँदा उहाँको नाम प्रशस्त सुन्ने गरिन्थ्यो। हाम्रो पुरानो चिनजान पनि छ, उहाँको नाम म बिर्सन सक्दिनँ, हाम्रो राजु सायदज्यू। त्यस्तै गरेर यस कार्यक्रममा उपस्थित दूतावासका सम्पूर्ण तह र तबकामा रहनुभएका कर्मचारी साथीहरू, नेपाली जनसम्पर्क समितिका केन्द्रीय उपाध्यक्ष लगायत सम्पूर्ण सदस्य साथीहरू, हाम्रो अहिले भर्खरै नवनिर्वाचित यो पूर्वी क्षेत्रमा दोस्रो क्षेत्रीय अधिवेशनमा नवनिर्वाचित हुनुभएका सभापति रामशरण थापा लगायत उहाँका सम्पूर्ण टिमहरू अनि यहाँ उपस्थित हुनुभएका विभिन्न पार्टीका भातृ संस्थाहरू, उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्ष एवं प्रतिनिधि साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, म दिनेश राइको तर्फबाट र नेपालकै तर्फबाट म यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। म धेरै लामो कुराहरू भन्न चाहन्न, समय अत्यन्तै छोटो छ, मैले बुझिरहेको छु। डाक्टर साहब अघिदेखि उठी उठिराख्नु भएको छ, तर एक दुईवटा कुरा चाहिँ भन्न मन लागेको छ। हामी नेपालबाट यात्रा गर्दै गर्दा म अलि अस्वस्थै थिएँ। बडो कठिन यात्राका साथ यति छोटो देशमा पनि, यति दूरीको हिसाबले अत्यन्तै छोटो छ नि त, अरू देशहरूभन्दा अत्यन्तै छोटो, यो छोटो समयमा आइपुग्न सक्ने यो देशमा हामीलाई लगभग एक रात लाग्यो। म नेपालमा बिरामी थिएँ, अहिले नेपालमा एकदमै धेरै त्यो ज्वरो खोकीको चाहिँ भाइरल चलिरहेको छ, त्यसैले मलाई छोएछ। त्यसको त्यो रोगको पीडामा म आउने कि नआउने भन्ने कुराहरू भइरहेको थियो। संयोग म आउने आँट गरेँ, तपाईँहरूसँग भेट्ने मेरो मिठो अभिलाषा आज पुरा भएको छ। म यसै अभिलाषा पुरा भएको अभिलाषालाई म आत्मा समर्पण गर्न चाहेँ, मैले आत्मनमन गर्न चाहेँ, मैले यसलाई प्रेम साथ सँगाल्न पाएँ। म त्यसमा गर्व पनि गर्छु जो तपाईँहरूसँग आज मेरो भेट भएको छ। यात्रा गर्ने क्रममा आउँदै थियौँ, यति पीडा भयो, त्यहाँबाट यहाँ आइपुग्दा एक रात बिताउन एक वर्ष जस्तो लाग्यो। तपाईँहरूले यहाँ वर्षौँ वर्षसम्म 55 डिग्रीको घाममा त्यो तातोमा श्रम गरेर बिताएको दिनहरू मैले सम्झेँ। तपाईँहरूले घरको पीडा, घरको बाबुआमाको सपना पुरा गर्न आउनु भएको त्यो पीडा मैले आत्मा नमन गरेँ।
कति पीडा थियो। तपाईँले बाबुआमालाई, बाबुआमाको सपनालाई, परिवारको सपनालाई पुरा गर्न आउँदै गर्दा त्यो छुटिने दिनहरू सम्झनुहोस् त, कति धेरै विदारक थियो। तपाईँले कम्तीमा पनि परिवार सुखी रहोस् भनेर तपाईँको सबै सबै सपनाहरू त्यो हरियो देशमा छोडेर यो मरुभूमिमा आउनुभएको कथा मैले आफैले आत्मानुगमन गरेँ। मलाई अत्यन्तै पीडा भयो। मैले एक रात बिताउँदाको पीडा त मलाई यत्रो लामो लाग्छ भने तपाईँहरूले यति लामो, यति धेरै, यति धेरै दुःख गरेर बस्नु भएको छ यो देशमा। आफ्नो बाबुआमाको न्यानो काख छोड्नु भएको छ, आफ्नो परिवारको न्यानो समर्पण छोड्नु भएको छ, आफ्नो छोराछोरी, आफ्नो श्रीमती श्रीमानको न्यानो माया स्नेहताबाट टाढा हुनुभएको छ। यो सबै सबै दृश्य सम्झिँदा मनमा मलाई अत्यन्तै अथाह रूपमा पोल्यो, पीडा भयो। त त्यस कारणले गर्दा मैले तपाईँहरूसँग भेट्न पाएँ, तपाईँहरूको माझमा बसेर मैले यो कुरा साट्न पाउँदाखेरि पनि मलाई कम्तीमा पनि 50% भन्दा बेसी हलुका भयो। जो तपाईँहरूले यति धेरै पीडा सहेर पनि, आफ्नो सपनाहरूलाई थाँती राखेर पनि, सपनाहरूलाई बेचेर भए पनि नेपाली काङ्ग्रेसको निम्ति माया, प्रेम र सद्भावले उत्प्रेरित भएका तपाईँहरूको भावनालाई म सल्युट गर्न चाहन्छु, जसले 25% भन्दा धेरै तपाईँहरूले क्रियाशील सदस्यताको लागि तपाईँहरूले पैसा पठाउनु भएको छ। त्यो दुःख गरेर तपाईँहरूको हरेक सपनाहरूलाई थाँती राखेर त्यता पठाइदिनु भएको छ। हाम्रो पार्टीहरू त्यस कारणले बाँचेको छ। हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्थ्यो, जानुभयो। हाम्रो काङ्ग्रेसका नेताहरू या अरू दलका काङ्ग्रेसका के अरे अरू दलका नेताहरूले किन हृदयगमन गर्दैनन् होला, मलाई दिक्क लाग्छ। म पनि कुनै दिन माथि ठुलो नेता भएँ भने उहाँहरू जस्तै म त्यो हुन सक्छु होला वा बिर्सन सक्छु होला कि भन्ने डरले मलाई कहिलेकाहीँ पिरोल्छ। म थुप्रै देशहरूमा तपाईँहरू जस्तै जनसम्पर्क समितिका साथीहरूसँग छलफल गरिरहेको हुन्छु। कहिले म टेलिफोनमा कुरा गर्छु, कहिले म प्रत्यक्ष त्यो देशमा गएर छलफल गरिरहेको हुन्छु। कतै तपाईँहरूले देखेको सपनाहरू उहाँ खलल हुने हो कि, तपाईँहरूको परिश्रमले मेहनतले गालेको त्यो पार्टीमा अन्तर्द्वन्द्व आउने हो कि, एकअर्काको भावनामा ठेस पो लगाउने हो कि, मलाई यस्ता कुराहरूले पनि पोल्छन्। हामी र हाम्रा नेताहरू मातिएको देखिन्छ यतिखेर। त्यो मातिनुहुन्न भन्ने सन्देश तपाईँहरूले दिनुपर्छ, हामीले लिनुपर्छ। जो स्वदेशको माया कस्तो हुन्छ भन्ने कुरा विदेशमा आएर श्रम गर्नुपर्छ। त्यस पछाडि त्यो विदेशको माया, विदेशको प्रेम र सद्भाव, स्वदेशको प्रेम र सद्भाव त्यतिखेर मात्रै मनमा झल्कन्छ जतिखेर उसले प्रत्यक्ष रूपमा त्यो भोग्नु बाध्य हुन्छ। त्यही कुरालाई ऋणबन्धन गर्नुपर्छ। हामीहरूले स्वदेशमा जो बस्छौँ नेताहरूले, उहाँहरूले यो कुरालाई आत्माका साथ यो पीडालाई, यो दुःखलाई यसलाई समर्पण गर्न सक्नुपर्छ। तपाईँहरूको सपनालाई पुरा गर्न सक्नुपर्छ। हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ, आदरणीय नरेश विक्रम ढकालज्यू। अत्यन्तै पुरानो अनुभव छ उहाँलाई। देशमा थुप्रैचोटि उहाँ यस्तो अफल निकायमा, कर्मचारीहरूको निकायमा चलाएर आइसक्नु भएको छ। डाक्टर साहब, तपाईँलाई पनि म अनुनय गर्न चाहन्छु। यहाँ तपाईँकै मुखबाट मुखरित मैले सुनेको छु, 4 लाखभन्दा बेसी धेरै नेपालीहरू यहाँ बसोबास गर्नुहुन्छ। उहाँहरूको बाध्यता, उहाँहरूको पीडा नभएको भए आफ्नो परिवारलाई छोडेर उहाँहरू यहाँ आउनुहुन्न थियो र उहाँहरू कोही पनि नआएको भए तपाईँ पनि उहाँहरूको प्रमुख भएर यहाँ आउनु पर्ने थिएन। त्यसो हुनाले गर्दा उहाँहरूको एउटा थोपा आँसुले पनि तपाईँलाई पोल्छ। कहीँ कतै तपाईँ चुक्नुभयो भने र तपाईँ कहीँ कतै चुक्नुभयो भने सिङ्गो नेपाल चुक्छ। सिङ्गो नेपाल चुक्यो भने त्यहाँ एउटा पार्टीको मात्रै मान्छे दुख्दैन, सबै नेपाली 3 करोड चुक्छ र दुख्छ। यो कुरामा तपाईँ हामी सबैले हेक्का राख्नुपर्छ। यहाँहरूलाई यति अनुरोध गरे, उहाँहरूको भावनामा, उहाँहरूको मनमा, उहाँहरूको दिलमा हामी कसैले पनि उहाँ खेल्ने अधिकार छैन। उहाँहरूलाई दुख्यो भने तपाईँ हामी यहाँ रहनेवाला छैनौँ। उहाँहरू नरहनु साथ यहाँ रहनेवाला छैन। मैले नेपालमा पनि त्यही भन्ने गर्छु, जसले पटक पटक नेताहरूले त्यो ठाउँमा गएर ढाँटिरहेका छन्, अब धेरै ढाँट्ने दिनहरू रहनेवाला पनि छैनन्। अब धेरै नेपाली नागरिकहरू रैतीबाट जनता, जनताबाट नागरिक बनाइसकेको नेपाली काङ्ग्रेसले ती तमाम 3 करोड नेपाली जनताहरू नागरिकमा परिणत भइसकेको छ। त्यो नेपाली काङ्ग्रेसकै कारणले हो। त्यस कारणले गर्दा अहिले यो देशमा तपाईँहरू बसिराख्नु भएको छ, कैयौँले दुःख गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ, व्यापार गरिराख्नु भएको छ। यो सबै कुराहरूलाई व्यवस्थापन गर्ने, वातावरण गरिदिने पनि नेपाली काङ्ग्रेस नै हो। तर यसो भन्दै गर्दा नेपाली काङ्ग्रेसले सबै साथीभाइहरूलाई विदेशमा पठाएर काम गर भन्नु खोजेको होइन। जहाँ बाध्यता छ, जहाँ त्यो बाध्यतालाई पूर्ति गर्नको निम्ति, आफ्नो पीडालाई पूर्ति गर्नको निम्ति हामी त्यहाँ गएर काम गर्न सक्ने वातावरण क्रिएट गर्ने नेपाली काङ्ग्रेस हो भनेर मात्रै यति भन्नु खोजेको। त्यो पूर्ति गर्ने पार्टी पनि त नेपाली काङ्ग्रेस हो, जसले तपाईँ र हाम्रो तमाम नेपाली 3 करोड नेपालीहरूको सुदूर भविष्यको संविधान लेख्न सक्ने क्षमता नेपाली काङ्ग्रेसमा छ। म अस्ति गण्डकी प्रदेश गएको थिएँ, जहाँ मुस्ताङ पनि पुगेँ। मुस्ताङको अप्पर सगरमाथा लोमान्थाङमा जाँदा त्यहाँको हाम्रो नेपाली दाजुभाइहरूको घरमा ताला लगाएको देखेँ। यो किन ताला लगाएको रहेछ भनेर सोद्धा यहाँको घर धनीहरू त सबै पोखरा बस्छ या काठमाडौँ बस्छ, यहाँ त काम गर्ने यसो साधारण मान्छेहरू मात्रै बस्छ जो काठमाडौँ जान सक्दैन, पोखरामा गएर बस्न सक्दैन, त्यस कारणले उहाँहरूले त घर छोडिसक्नु भएको छ, यस्तो काम गर्ने मात्रै बस्छ भन्नुभयो। मैले सम्झेँ, ओहो, यो लोमान्थाङ र यो हाम्रो अरब जस्तै त्यहाँ पनि मरुभूमि छ। त्यो ठाउँको मरुभूमिका ठाउँको त्यो जनको गाउँले दाजुभाइहरू सहर पसिसकेको रहेछ। मैले सम्झेँ, हाम्रो मरुभूमिका साथीहरू चाहिँ सहर पस्ने, तर मरुभूमिका देशका मान्छेहरूले चाहिँ सहर बनाउँदै गइरहेको छ। यो क्षमता, यो दृष्टिकोण हामी र हाम्रो देशका नेताहरूले राख्ने कि नराख्ने, हाम्रो नेपालमै बसेर वातावरण गर्ने, नेपालमै बसेर काम गर्न सक्ने, श्रम गर्न सक्ने क्षमता राख्न सक्ने कि नसक्ने, यो कुरा हाम्रा नेपालका नेताहरूले गर्न आवश्यक छ। त्यसो भएको हुनाले गर्दा यही क्षमता, यही कामना, यही हाम्रो जनसम्पर्क समिति पूर्वी क्षेत्रका दोस्रो महाधिवेशनले बल दियोस्। म यही शुभकामना दिँदै यो नयाँ कार्य समिति जो हाम्रो रामशरण थापाजीको अध्यक्षतामा गठित भएको छ, हामीले हेऱ्यौँ होइन डाक्टर साहब, कस्तो सुलभ ढङ्गले उहाँहरूले चाहिँ चाइचुई नगरिकन सर्वसहमत रूपमा कार्य समिति गठन गर्नुभयो। यस्तै कार्य समिति 15औं महाधिवेशन नेपाली काङ्ग्रेसले गर्न सके नेपाली काङ्ग्रेस जीवनमा कहिले हार्न सक्दैन। नेपाली काङ्ग्रेस सहमति र सहकार्यमा हिँड्न मात्रै सक्यो भने, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसप्रति प्रेम मात्रै गर्यो भने, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसप्रतिको भावना मात्रै साट्न सक्यो भने, नेपाली काङ्ग्रेसले जीवनमा विश्वमा प्रजातान्त्रिक धारले कहिले पनि हार्न सक्दैन भन्ने सन्देश यस पूर्वी क्षेत्रका यो दोस्रो क्षेत्रीय अधिवेशनले दिएको छ। अझ सशक्त रूपमा अगाडि बढ्न सकोस्। यस क्षेत्रीय अधिवेशनले दिएको सन्देश जस्तै हाम्रो अर्जुनजी हुनुहुन्छ यहाँ केन्द्रको सभापति, त्यो कतिौँ चाहिँ अधिवेशन हो हाम्रो केन्द्रको अब आउँदो तेस्रो अधिवेशनमा पनि यसै गरी सर्वसहमति जुटोस्, सर्वसहमतिमा कार्य समिति निर्माण बनोस्। म यही क्षेत्रीय महाधिवेशनको यो सर्वसहमति कार्य समितिको बललाई टेकेर तपाईहरुलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। अर्को सबभन्दा ठुलो शुभकामना मैले दिँदा दिँदै कुर्क्याएर अन्त्य गर्न चाहन्छु। आदरणीय जनसङ्ख्याले साउदी अरबियाका महामहिम, नेपालका लागि महामहिम डाक्टर नरेश विक्रम ढकालज्यू, मैले अघि भनिहालेँ अत्यन्तै अनुभवी उहाँ राजदूत हुनुहुन्छ। योभन्दा अगाडि पनि पहिला कतारमा चलाएर आइसक्नु भएको छ। नेपालमा विभिन्न सेक्टरमा नेतृत्व गरेर आइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ भर्खरै आउनुभएको छ, 2-3 महिना भयो जस्तो लाग्छ। उहाँको पनि अत्यन्तै राम्रो ढङ्गले अत्यन्तै तपाईँहरूसँग छ, यस्तो वेभ होस्, उहाँ र तपाईँहरूको सम्बन्ध कहिल्यै नबिग्रोस्, जहिले सुमधुर भएर बितोस् र राम्रो काम सम्पन्न गर्नु सफल हुनुहोस्। म फेरि पनि यहाँहरूलाई शुभकामना दिँदै म तपाईँहरूसँग पुनः पुनः भेट्ने पनि बाचा गर्दै, मैले अलि लामो बोले जस्तो लाग्यो, यसको लागि क्षमा याचना पनि माग्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय।